नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा मुख्य समाचार शीर्षकहरू। जाजरकोट नलगाडमा भूकम्पबाट ज्यान गुमाएका उपमेयर सिंह सहित 55 जनाको गरियो दाह संस्कार। जनता खुला आकाशमुनि बसिरहेको जाजरकोटका प्रमुख जिल्ला अधिकारीले दिए जानकारी। भूकम्प पीडितलाई एकद्वार प्रणालीबाट राहत वितरण गर्न सरकारलाई संसदीय समितिको निर्देशन। मृतकका परिवारलाई तत्काल 2 लाख रुपैयाँ उपलब्ध गराउने सरकारको निर्णय। विमानस्थलमा भेटिए 1000 भन्दा बढी शंकास्पद कागजात। नक्कली कागजात बनाएर विदेश पठाउने गरेको आरोपमा बहालवाला प्रहरी सहित 9 जना पक्राउ। गाजामा तत्काल युद्धविराम हुँदा हमासलाई आफ्नो सेना पुनः संगठित गर्न सहयोग पुग्ने अमेरिकाको दावी। थप देशलाई नयाँ मोर्चा खोल्नबाट रोक्न अमेरिकाले कदम चाल्ने टिप्पणी। र आईसीसी T20 विश्वकप एसिया क्षेत्र छनौटको फाइनल खेलमा नेपाल ओमानसँग सुपर ओभरमा पराजित। यसअघि नै अर्को वर्ष हुने T20 विश्वकपमा छनौट। अब समाचार विस्तारमा। शुक्रबार राति गएको भूकम्पमा परी ज्यान गुमाएकी जाजरकोटको नलगाड नगरपालिकाकी उपमेयर सरिता सिंहसहित 55 जनाको एकैसाथ अन्तिम संस्कार गरिएको छ। उपप्रधानमन्त्री एवं रक्षा मन्त्री पूर्णबहादुर खड्का, कर्णाली प्रदेशका मुख्यमन्त्री राजकुमार शर्मा सहितको उपस्थितिमा अन्तिम संस्कार गरिएको हो। नलगाड नगरपालिका वडा नम्बर 4 का अध्यक्ष बद्रीबहादुर पन्तले उपप्रमुख सिंहको निधनबाट पालिकालाई ठूलो क्षति पुगेको बताए। अध्यक्ष पन्तका अनुसार भूकम्पमा परी मृत्यु भएका पालिकाका 55 जनाकै दाह संस्कार भइसकेको छ। शुक्रबारको भूकम्पमा परी सबैभन्दा धेरै जाजरकोटमा मानवीय क्षति भएको थियो। उपप्रधानमन्त्री एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काले भूकम्पमा ज्यान गुमाएकी जाजरकोट नलगाड नगरपालिकाकी उपप्रमुख सिंह लगायतलाई श्रद्धाञ्जली अर्पण गर्दै राहत र उद्धारमा सरकारले कुनै कमी हुन नदिने प्रतिबद्धता व्यक्त गरे। उनले राज्यको सम्पूर्ण संयन्त्र परिचालन गरेर एकै दिनमा घाइतेलाई उद्धार गर्न सरकार सफल भएको बताउँदै आइतबारदेखि राहत वितरण सुरु गरिएको बताएका छन्। उपप्रधानमन्त्री खड्काले राहत लगत्तै पुनर्निर्माणको काम सुरु हुने बताए। उनले घाइतेहरूको उपचार सुर्खेत, नेपालगञ्ज र काठमाडौँमा भइरहेको बताउँदै उपचारमा कुनै किसिमको कमी हुन नदिने प्रतिबद्धता जनाए। शुक्रबार राति 11:47 जाँदा जाजरकोट केन्द्रबिन्दु बनाएर गएको 6.4 म्याग्निच्युडको भूकम्पका कारण नलगाड नगरपालिकामा उपमेयर सिंहसहित 55 जनाको ज्यान गएको थियो भने जाजरकोट र रुकुम पश्चिमका विभिन्न क्षेत्रमा ठूलो मानवीय र भौतिक क्षति भएको थियो। यस्तै भूकम्पबाट पीडित भएकाहरूका लागि जाजरकोटमा जिल्ला प्रशासन कार्यालयले क्षतिको विवरण सङ्कलन र राहत तथा पुनर्स्थापना कार्य सुरु गरेको छ। जिल्ला प्रशासन कार्यालयका अनुसार वडा स्तरबाट भौतिक क्षतिको विवरण सङ्कलन सुरु भएको छ भने मानवीय क्षतिसँगै घरविहीन भएका परिवारलाई बाँस, घाँस र लत्ता कपडाको व्यवस्था मिलाउन सक्रिय भएको प्रमुख जिल्ला अधिकारी सुरेश सुनारले बताए। उनले जिल्लामा धेरै क्षति भएको र विकट स्थानहरूमा समेत क्षति भएकाले कठिन भइरहेको उनले बताएका छन्। जनता अहिले पनि खुला आकाशमा बसिरहेको उनको भनाइ छ। अब त्रिपाल र स्लिपिङ ब्यागहरू सहित राहतका सामग्रीहरू प्राप्त हुन थालेको उनले जानकारी दिए। यसअघि मङ्सिर 13 गते बस्ने भनिएको नेपाली काङ्ग्रेसको महासमितिको बैठक 2 हप्ता पछिलाई सरेको छ। आइतबार बसेको काङ्ग्रेसको कार्य सम्पादन समितिको बैठकले जाजरकोट रुकुममा गएको भूकम्पका कारण महासमिति बैठक सारेको प्रवक्ता मिन विश्वकर्माले बताएका छन्। महासमितिको बैठक मङ्सिर 13 र 15 गते गर्ने भनिएको विगतको निर्णयलाई अब मङ्सिरको 29 देखि पुस 2 गतेसम्म गोदावरीमा गर्ने निर्णय गरिएको छ, उनले भने। संसदीय समितिले पश्चिम नेपालमा आएको विनाशकारी भूकम्पका पीडितहरूलाई एकद्वार प्रणालीबाट राहत वितरण गर्न सरकारलाई निर्देशन दिएको छ। संघीय संसद राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिको आइतबार सिंहदरबारमा बसेको आकस्मिक बैठकले सो निर्देशन दिएको हो। त्यसैगरी बैठकले राहत उद्धार र पुनर्स्थापना कार्यलाई पनि प्रभावकारी बनाउन सरकारलाई निर्देश गरिएको समितिका सभापति प्रकाश पन्थले बताए। समितिले विपदको यस घडीमा मानवीय सहायता उपलब्ध गराउन पनि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय दात्री निकाय सहयोगदाताहरूलाई अपील गरेको छ। घाइतेहरूको शीघ्र तथा निशुल्क उपचारको व्यवस्था मिलाउन पनि समितिले सरकारलाई सचेत गराएको सभापति पन्थले बताए।
राहत, उद्धार र पुनर्स्थापना कार्यहरूमा लाई प्रभावकारी बनाउनका लागि चाहिँ राज्यका सबै निकाय, तह र संयन्त्रहरूलाई प्रभावकारी परिचालन गरोस् भनेर पनि हामीले निर्देशनहरू समितिले गरेको छ। र यो राहत वितरण कार्यहरू चाहिँ एकद्वार प्रणालीबाट सबैलाई चाहिँ निष्पक्ष हुने गरी, सबैले पाउने गरी, त्यसको सुनिश्चितता हुने गरी वितरण गर्नका लागि पनि हामीले सरकारलाई निर्देशन गरेका छौँ।
यसैबीच जाजरकोट भूकम्पका मृतकका परिवारलाई सरकारले तत्काल 2 लाखका दरले राहत उपलब्ध गराउने भएको छ। आइतबार बिहान बसेको मन्त्री परिषद बैठकले सो निर्णय गरेको हो। यस्तै छिमेकी लगायत मित्र राष्ट्र र अन्तर्राष्ट्रिय सङ्घ संस्थाबाट औपचारिक रूपमा प्रस्ताव भएको सहयोग स्वीकार गर्ने तथा सहयोगका लागि नेपाल सरकारको तर्फबाट धन्यवाद ज्ञापन गर्ने निर्णय पनि गरिएको छ। भूकम्पबाट प्रभावित व्यक्तिहरूको सरकारी स्वास्थ्य संस्थाहरूले निशुल्क उपचारको व्यवस्था गर्ने निर्णय पनि गरिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले लुम्बिनी प्रदेशका तत्कालीन सचिव वैकुण्ठ अधिकारी सहित 4 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। उनीहरूले गैरकानूनी लाभ तथा हानि पुर्याई भ्रष्टाचार गरेको भन्दै आइतबार विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरिएको हो। अख्तियारले लुम्बिनी प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयका तत्कालीन महाशाखा प्रमुख श्रीधर गेवाली, कृषि प्रसार अधिकृत मुकेश रामजाली नेपाली र आधुनिक कृषि किसान संसार र सो संस्थाका प्रबन्ध निर्देशक राजाराम तिवारीलाई पनि प्रतिवादी बनाएको छ। आर्थिक वर्ष 2075-76 मा सञ्चालित कृषि यान्त्रिकीकरण कार्यक्रममा कृषकलाई कम गुणस्तरको कृषि उपकरण उपलब्ध गराउँदै भ्रष्टाचार गरेको दावी आरोपपत्रमा गरिएको छ। अख्तियारमा रकम अनुसारको कृषि सामग्री खरिद नगरी भ्रष्टाचार गरेको उजुरीपछि अनुसन्धान गरेको थियो। अख्तियारको अभियोगपत्रमा प्रदेश सचिव अधिकारीले सम्झौता बमोजिम खरिद सम्बन्धी सम्पूर्ण कागजात अध्ययन र स्थलगत अनुगमन समेत नगराई भुक्तानी टिप्पणी सदर गरेको पाइएको दावी गरिएको छ। अख्तियारले 1,31,60,000 रुपैयाँ नोक्सान भएकाले सो बराबर बिगो भराउन माग गरेको छ। त्यस्तै उनीहरूलाई भ्रष्टाचार निवारण ऐन अनुसार कैद सजाय पनि गर्न माग गरिएको छ। नक्कली कागजात बनाएर विदेश पठाउने गरेको आरोपमा बहालवाला प्रहरी सहित 9 जना पक्राउ परेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले विभिन्न मितिमा 9 जनालाई पक्राउ गरेर आइतबार सार्वजनिक गरेको हो। विशेष गरी भिजिट भिसामा विदेश जाने व्यक्तिहरूका शङ्कास्पद कागजातहरू देखिएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल प्रहरी सुरक्षा कार्यालयले अनुसन्धानका लागि भन्दै अपराध अनुसन्धान कार्यालयमा 1032 थान कागजात पठाएको थियो। ती कागजात भेरिफाई गर्ने क्रममा नक्कली भेटिएपछि नक्कली कागजात बनाउने 9 जनालाई पक्राउ गरिएको अपराध अनुसन्धान कार्यालयका एसएसपी तथा प्रमुख सोमेन्द्र सिंह राठौरले बताए। विमानस्थल सुरक्षा कार्यालयले पठाएका मध्ये 296 थान कागजात क्रस चेक गर्ने क्रममा नक्कली रहेको खुलेको छ। बाँकी कागजात भने क्रस चेक गर्न बाँकी नै रहेको एसएसपी राठौरले जानकारी दिए। नक्कली प्रहरी रिपोर्ट, नक्कली श्रम स्वीकृति, +2 को सर्टिफिकेट, नक्कली नाता प्रमाणित कागजातहरू, कोभिडको नक्कली रिपोर्ट, नक्कली ब्याङ्क स्टेटमेन्ट लगायतका कागजातहरू क्रस चेकको क्रममा भेटिएको प्रहरीले जनाएको छ। हामी नेपाल लाइभ समाचारमा छौँ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाले गाजामा तत्काल युद्धविराम हुँदा हमासलाई आफ्नो सेना पुनः सङ्गठित गर्न सहयोग पुग्ने बताएको छ। जोर्डनको राजधानी अम्मानमा त्यहाँका विदेश मन्त्री अयमान सफादी र इजिप्टका विदेश मन्त्री साहेम सौकरीसँगको संयुक्त पत्रकार सम्मेलनमा अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्कनले यस्तो टिप्पणी गरेका हुन्। उनले हमास आन्दोलन विरुद्ध आफ्नो रक्षा गर्ने इजरायलको अधिकारका निम्ति अमेरिकाको समर्थन र प्यालेस्टाइनी नागरिकको सुरक्षाको आवश्यकतामा जोड दिए। इजरायल हमास द्वन्द्वमा कुनै पनि थप देशलाई नयाँ मोर्चा खोल्नबाट रोक्न अमेरिकाले कदम चाल्ने उनको टिप्पणी छ। जोर्डनका विदेश मन्त्री सफादीले गाजामा तत्काल युद्धविराम र मानवीय सहायता पुर्याउन आवश्यक रहेको बताए। उनले गाजामा जारी इजरायली आक्रमणलाई आत्मरक्षाका रूपमा वर्णन गर्न अस्वीकार गरे। उनले प्यालेस्टाइनीलाई उनीहरूको भूमिबाट विस्थापित गर्ने कुनै पनि प्रयासलाई अस्वीकार गर्दै पश्चिम किनारको अवस्थाका बारेमा चिन्ता व्यक्त गरे। इजिप्टका विदेश मन्त्री समेश सौकरले गाजामा भएका हत्याका घटनालाई न्यायोचित बनाउन नसकिने भन्दै बिना शर्त गाजामा तत्काल युद्धविराम गर्न आह्वान गरे। उनले इजरायललाई मानवीय सहायताको प्रवेशमा अवरोध नगर्न र घेरामा परेको एन्क्लेभमा सुरक्षित र द्रुत वितरण सुनिश्चित गर्न आग्रह गरेका छन्। नेपाल लाइभ समाचारमा अब खेल समाचार। आइसिसी T20 विश्वकप एसिया क्षेत्र छनौटको फाइनल अन्तर्गत नेपाल र ओमान बीचको सुपर ओभरमा भएको खेलमा नेपाल पराजित भएको छ। सुपर ओभरमा पहिला ब्याटिङ गर्दै ओमानले 21 रन बनाएको थियो। जवाफी ब्याटिङमा उत्रिएको नेपालले सुपर ओभरमा समेत एक विकेट गुमाउँदै 10 रन मात्र बनाउन सक्यो। यसअघि खेलको सुरुवातमा टस जित्दै पहिले ब्याटिङ गरेर 184 रन बनाएको थियो। 185 रनको लक्ष्य पछ्याएको ओमानले निर्धारित 20 ओभरमा 9 विकेट गुमाउँदै 184 रन बनाएको थियो। बराबरी हुँदा खेल सुपर ओभरमा गएको थियो। एसिया क्षेत्र छनौटको यसअघि समूह चरणमा समेत ओमानले नेपाललाई पराजित गरेको थियो। नेपाल र ओमान यसअघि नै अर्को वर्ष हुने T20 विश्वकपमा छनौट भइसकेका छन्। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक।
जाजरकोट नलघाटमा भूकम्पबाट ज्यान गुमाएका उपमेयर सिंह सहित 55 जनाको गरियो दाह संस्कार। जनता खुला आकाशमुनि बसिरहेको जाजरकोटका प्रमुख जिल्ला अधिकारीले दिए जानकारी। भूकम्प पीडितलाई एकद्वार प्रणालीबाट राहत वितरण गर्न सरकारलाई संसदीय समितिको निर्देशन। मृतकका परिवारलाई तत्काल 2 लाख रुपैयाँ उपलब्ध गराउने सरकारको निर्णय। विमानस्थलमा भेटिए 1000 भन्दा बढी शङ्कास्पद कागजात। नक्कली कागजात बनाएर विदेश पठाउने गरेको आरोपमा बहालवाला प्रहरी सहित 9 जना पक्राउ। गाजामा तत्काल युद्धविराम हुँदा हमासलाई आफ्नो सेना पुनः सङ्गठित गर्न सहयोग पुग्ने अमेरिकाको दावी। थप देशलाई नयाँ मोर्चा खोल्नबाट रोक्न अमेरिकाले कदम चाल्ने टिप्पणी। र आइसिसी T20 विश्वकप एसिया क्षेत्र छनौटको फाइनल खेलमा नेपाल ओमानसँग सुपर ओभरमा पराजित। यसअघि नै अर्को वर्ष हुने T20 विश्वकपमा छनौट। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।